जति जाली लगाएर सफा गरे पनि, जति साबुन लगाएर सफा गरे पनि यो घाँटीमा आएको कालो जाँदै गएन डाक्टर साहब, यो के भयो होला भनेर धेरैजनाले मलाई सोध्ने गर्नुहुन्छ। यदि घाँटीमा यस्तो कालोपन आएको छ भने यस्तो अवस्थालाई चाहिँ मेडिकल भाषामा चाहिँ एकान्थोसिस निग्रिकान्स भनेर भनिन्छ। यो जाली लगाएर साबुन लगाएर जाँदैन, यो चाहिँ घाँटीमा आएको मैलो होइन। यदि घाँटीमा यस्तो हुने धेरै व्यक्तिहरूलाई यस्तो मुसा जस्तो दानाहरू, मासुको डल्लाहरू पनि साथसाथमा देखिन्छ। यस्तोलाई चाहिँ स्किन ट्याग भनेर भनिन्छ। यदि यस्तो आएको छ भने हाम्रो शरीरले सूचना दिइरहेछ कि हाम्रो शरीरमा केही ठिक भइरहेको छैन भनेर यसले सूचना दिएको हो। विशेष गरी यो चाहिँ मोटोपन भएका व्यक्तिहरूलाई अथवा डायबिटिज सुगर भएका व्यक्तिहरूलाई, थाइरोइड भएका व्यक्तिहरूलाई यो चाहिँ धेरै देखिने गर्दछ। यदि यस्तो भएको छ भने हामीले दुई चारवटा कुरा विचार गर्नुपर्ने हुन्छ। जस्तो पहिलो कुरा चाहिँ हामीले चाहिँ डाइटमा विचार गर्नु पर्यो कि डाइटमा चाहिँ विशेष गरी यो प्रोसेस्ड सुगरहरू भएको खानेकुराहरू, आइसक्रिमहरू हुन्छ, चाउचाउ, बिस्कुट, पाउरोटी होइन, यस्तो जङ्क फुडहरू हुन्छ नि, अथवा प्याकेटमा यो चिप्सहरू, यस्तो खानेकुराहरू चाहिँ हामीले बन्द गर्नु पर्यो। खानामा हामीले एकदमै ध्यान दिनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ एक्सर्साइज सुरु गरे भनेर यसले भनिरहेछ, एक्सर्साइज गर्नु पर्यो। दिनमा 1 घन्टा 1.5 घन्टा चाहिँ शारीरिक श्रम गर्ने बानी बसाल्नु पर्यो। अहिले बच्चाहरूलाई के भएको छ, शारीरिक श्रम छैन, खानेकुरा सबै जङ्क फुड होइन, यो चाउचाउ, बिस्कुट, कुरकुरे यस्तै यस्तै त धेरै खाइरहेको हुन्छ नि बच्चाहरूले। यदि यस्तो खाइरहेको छ भने अथवा डाइट र एक्सर्साइज राम्रोसँग मिलेको छैन भने घाँटीमा यस्तो कालोपन अथवा मुसाहरू आउने गर्दछ। यदि यस्तो भएको छ भने शरीरमा ठिक छैन भनेर जानकारी दिएको, तपाईँहरूले यसको सूचना चाहिँ यो बुझेर चाहिँ आफ्नो स्टेप अगाडि बढाउनुहोस्।